छुकीगुम भनेको बधाई रकम, किनकि छुक्का हादाबाट छुक आयो है, छुक्का हादा छुक। अनि यो छोइगुम भनेको छोइरुल फ्योहादा समवेदना प्रकट गर्नु, छोइरुल फ्योहादा समवेदना प्रकट गर्नु, व्यक्त गर्नु भन्ने शब्दबाट छोइबाट आयो यो छोइगुम, छोइगुम। त्यही भएर छोइगुम संवेदना स्वरूप दिने रकम, छुकीगुम बधाई स्वरूप दिने रकम, यो अपोजिट हो। भन्दा पहिला माथिको शब्द हो छोदे आधा निमन्त्रणा गर्नु। अब यो एउटा शब्द हेरेपछि अब एउटा चित्र खोज्ने त्यसको। छोदे आधा निमन्त्रणा गर्नु भनेको यो एरो लगाएको हो, यसले निमन्त्रणा गरे उरी छेबे ओसेयो हाम्रो घरमा आउनुहोस् भनेपछि त यसले भने नि त, यसले त निमन्त्रणा पाएको, यसले गरे हो, त्यही भएर एरो यतातिर हुन पर्यो। उरी छिबे ओसेयो हाम्रो घरमा आउनु, छोदे आधा यो डी, डीबाट सुरु हुने उत्तर मिल्छ अरू मिल्दैन। अब यहाँ पनि डी छ, यहाँ पनि डी छ, यहाँ पनि डी छ, डीबाट सुरु हुने त तिनवटा रहेछ, एबाट सुरु हुने त मिल्दै मिल्दैन। सुरुमा यस्तो खालको क्वेसनको हल गर्ने तरिका भनेको नमिल्ने क्वेसनहरूलाई हटाउँदै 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 गएपछि लास्टमा सही उत्तर बाँकी रहन्छ। ल डीबाट सुरु हुने तिनवटा रहेछ। अब छोतेरुल फात्ता निमन्त्रणा पाउनु, निमन्त्रणा पाएको चाहिँ फेरि यसले पाएको हो नि त ए, त्यही भएर एमा रहेछ यसको चित्र। डी पछि ए आउन पर्ने रहेछ, डी पछि ए, ओके यो काट्न भएन, डी पछि सी आयो, यसलाई काटिदिइहालौँ। यो डी पछि ए, ओके। अब दुईटामा झऱ्यो। तपाईँले जान्नुपर्ने यो खेरोन विवाह, मिहोन, मिहोन भनेको सिङ्गल अविवाहित, यो विवाहित, खेरोन विवाह विवाहित, मिहोन अविवाहित र इहोन भन्ने शब्द, इहोन भनेको फेरि विवाह भइसकेपछि डिभोर्स, त्यही भएर डिभोर्स भएका जोडी हुने, डिभोर्स भएको जोडीले यसरी फोटो खिच्छ, डिभोर्स डिभोर्स सम्बन्ध विच्छेद भएको जोडी अरे, त्यसरी खिच्दै खिच्दैन, यो पनि होइन। हामी चाहिँ च्याप्टर 27 को अन्तिममा च्याप्टर 27 सकिसकेका छौँ। सकिसकेपछि के के जान्नुपर्छ त्यसको बारेमा हेर्दैछौँ। सबभन्दा पहिला च्याप्टर 27 सँग रिलेटेड फिसुधानमाल र फान्तेमाल हेरौँ। ल फिसुधानमाल पर्यायवाची शब्द सुसुङ अथवा ख्योसा अथवा सन्सेङनिम भनेको शिक्षक हो। यो तिनटै शब्दको अर्थ शिक्षक, सुसुङ, ख्योसा, सन्सेङनिम शिक्षक। ख्योसा यो सम्झिनु होला, सन्सेङनिम अथवा शिक्षक भन्न खोजेको यो पनि। अनि अर्को हुन्छ ख्योसु। ख्योसु आयो भने यो प्रोफेसर, कलेजतिरको, युनिभर्सिटीतिरको भन्ने अर्थ लाग्छ, प्रोफेसर भन्ने अर्थ लाग्छ। ल अनि कामानसेक, खमुनसेक र कमजङसेक कालो रङ। वानगाप अथवा होएगाप भनेको 60औं जन्मदिन। नोदोङजा, खुल्लोजा, इलकुन, खुन्मुजा र छिकजाङिन कामदार। छिकजाङिनलाई हामीले कामदार नभनेर चाहिँ कर्मचारी पनि भन्न सकिन्छ, कामदार पनि भन्न सकिन्छ। यो छिकजाङ भनेको कार्यस्थल हो, इन भनेको व्यक्ति, कार्यस्थलमा काम गर्ने मान्छे भनेपछि कामदार, यसरी बुझ्न सकिन्छ। त्यही भएर नोदोङजा, खुल्लोजा, इलकुन, खुन्मुजा। खुन्मुजी आयो भने काम गर्ने ठाउँ हो, खुन्मुजी आयो भने खुन्मुजा भनेपछि कार्यस्थलमा काम गर्ने व्यक्ति नै अर्थ लाग्छ यसको पनि। अनि छिन्जिदुल, छिन्चकदुल आफन्तहरू, नातेदारहरू भन्ने अर्थमा प्रयोग गरिन्छ। छन्थोङ भने पनि छेरे, सम्झिन पर्यो, छन्थोङ र छेरेसिक भनेको परम्परागत भन्न खोजेको यो। छन्थोङ नआएर कतिपय ठाउँमा छेरेसिक शब्द पनि आउन सक्छ। छन्थोङ, छेरेसिक, परम्परागत। अनि छान्छी, फाथी र यनवय भनेको भोज, त्यही भएर छान्छी, फाथी, यनवय भोज भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि यमन हादा, खिवन हादा, सोवन हादा र फारादा भनेको कामना गर्नु। सबमा वन हादा छ लास्टमा, हेर्नु त, यमवन हादा, खिवन हादा, सोवन हादा, ए यसरी सबै भनेको कामना गर्नु। यमवन हादा, खिवन हादा, सोवन हादा। अब पछाडिको वन हादा मात्रै भयो भने चाहनु, फेरि वन हादा भनेको चाहनु, यो पछाडिको वन हादा मात्रै आयो भने चाहनु। यसको अगाडि यमन हादा, खिवन हादा, सोवन हादा, यस्ता सो, खि अथवा यम जस्ता शब्दहरू आयो भने कामना गर्नु, फारादा, यो सम्झिनु होला। अनि अब फान्देमाल विपरीत शब्द हेरौँ।
थियनादा जन्मिनु, थोरा खासिदा स्वर्गीय हुनु, छुक्ता भनेको क्या मर्नु, छुक्ता, छुक्ता मर्नु अथवा थोरा खासिदा मर्नु नै हो त पनि स्वर्गीय हुनु। एदोहादा शोक व्यक्त गर्नु, छुकाहादा बधाई दिनु। ठ्याक्कै शोक व्यक्त गर्नु र बधाई दिनु अपोजिट हो, त्यही भएर एदोहादा छुकाहादा। एदो, एदो तपाईँले खिदो जान्नुभयो नि, खिदो आधा प्रार्थना गर्नु, जमानामा धर्ममा पढेको खिदो आधा, नझुकिनु होला, यहाँ खिदोको कुरा होइन, एदो आधा र छुका आधा। अनि छोमुनगेक भनेको शोकमा आउने पाहुना, जसले शोक दिनको लागि, शोक बाँड्नको लागि आएका छन् त्यसलाई भन्छ छोमुनगेक। र बधाई दिन आउने पाहुनालाई हागेक भन्छ, सम्झिनु होला। हागेकलाई तपाईँले प्राय जन्ती पनि भन्न सक्नुहुन्छ, विवाहमा जान्छन् प्राय, यसलाई जन्तीको रूपमा पनि लिन सक्नुहुन्छ। तर जन्ती मात्रै नभएर बधाई दिन आउने पाहुना ती सबै हुन्, बर्थडेमा आउने पाहुना पनि हुन्, सबै हुन् बधाई दिन आउने। अनि छोमुनगेकलाई तपाईँले चाहिँ मलामीको रूपमा पनि लेख्न बुझ्न सक्नुहुन्छ, मलामी पनि भन्छ यसलाई। तर यो मान्छे जलाउने अथवा गाड्ने बेलामा जाने मात्रै होइन कि मान्छे मरेको भोलिपल्ट पर्सिपल्ट घरमै भेट्न जाने पनि हो, सबै हो। त्यही भएर जोमुन गेक र हागेक यो अपोजिट अर्थ हुन्। सिल्लाङ बेहुला, सिन्भु बेहुली। अनि छुकीगुम र छोईगुम। छुकीगुम भनेको बधाई रकम, किनकि छुक्का हादाबाट छुक आयो है, छुक्का हादा छुक। अनि यो छोईगुम भनेको छोइरुल फ्योहादा समवेदना प्रकट गर्नु, छोइरुल फ्योहादा समवेदना प्रकट गर्नु, व्यक्त गर्नु भन्ने शब्दबाट छोईबाट आयो यो छोईगुम, छोईगुम। त्यही भएर छोईगुम संवेदना स्वरूप दिने रकम, छुकीगुम बधाई स्वरूप दिने रकम, यो अपोजिट हो। ल, यति जानिसकेपछि अब यो पाठमा कुन कुन ग्रामरहरू प्रयोग भएका थिए, च्याप्टर पढ्दै जाँदाखेरि तपाईँलाई छङ्गोतिर, छङ्गोभन्दा अगाडि कुन कुन ग्रामरहरू आएका थिए त्यसको बारेमा चर्चा गरौँ। एक नम्बरमा आएको थियो भबको पछाडि उल्लेयो भन्ने ग्रामर। यो उल्लेयोको अर्थ तीनवटा हुन्छ। पहिलो कुरा त आफूसँग मसँग लगाइयो भने नेछु भन्ने अर्थ आउँछ, यानि कि गोसिप्ताले जस्तै अर्थ दिन्छ। गोसिप्ता, गोसिप्ताले जस्तै अर्थ दिन्छ, मसँग नि लगाउन पाइन्छ, म यस्तो गर्नेछु भन्दा उल्लेयो ललेयो, फुल स्टपमा आउँछ यो। अनि क्वेसन मार्कमा आयो भने तपाईसँग आउन सक्छ, तपाईँ यस्तो गर्न चाहनुहुन्छ, तपाईँ यस्तो गर्नुहुन्छ। तपाईसँग आयो भने नि गोसिप्ता, तपाईँ यस्तो गर्नुहुन्छ, यो खानुहुन्छ, यसरी सोद्धाखेरि पनि। अनि तपाईसँग आयो भने क्वेसन हुन्छ फेरि तपाईँ, त्यो पनि गोसिप्ता नै हो, चाहना सोधेको। र हामी भन्ने शब्दसँग जब हामीसँग आउँछ यो हामी भन्ने शब्दसँग क्वेसन मार्कमा आयो भने यो उल्लेयो ललेयोले बल्ल उल्कायो लकायोले जस्तो अर्थ दिन्छ। उल्कायो लकायो यस्तो गरौँ कि औँ कि औँ कि बल्ल त्यतिखेर अर्थ दिन्छ। त्यही भएर हामीसँग आउँदा औँ कि, मसँग आयो भने फुल स्टपमा यस्तो नेछु, तपाईसँग आयो भने क्वेसन मार्क तपाईँ यस्तो गर्नुहुन्छ सोधेको मात्रै हो। मनासाई सोद्धा बताउँदा प्रयोग गरिन्छ। नोल्दा खाची नोल्लेयो खाची आयो नि हामी, त्यही भएर सँगै खेल्ने कि भनेर आयो। आधाबाट म हाल्ले यो के गर्नुहुन्छ सोध्यो, म आएको सिफायो जस्तो भयो यहाँ, म आएको सिफायो, म हाल्ले यो। अनि सुइदाबाट सुइले यो फुल स्टपमा आयो, आराम गर्छु अथवा आराम गर्न चाहन्छु, यो पनि गोसिप्ताले जस्तो अर्थ दियो। दुई नम्बरमा जाउँ, नाउनको पछाडि इरास, रास इरास, यो पनि असा आशाकै रूप हो, भएकाले एकाले। अब भब तथा एडजेक्टिभमा असा आस, नाउनमा चाहिँ प्राय इरास, त्यही भएर नाउनमा फाछिम हेरिकन इ लगाउने कि नलगाउने, अनि रास। अभय नारी रास अभिभावक दिवस भएकाले भनेको छ। तीन नम्बरमा भबको पछाडि नुन, अब यो नुन ने अथवा इ रहेको भनेर प्रेजेन्ट टेन्स जनाउनको लागि प्रयोग गरिने नाउन मोडिफायर हो, नाउन मोडिफायर हो। यसको पछाडि कम्पलसरी रूपमा यसको पछाडि नाउन आउनै पर्छ, किनकि नाउनको अलिकति विशेषता यसले जनाइदिन्छ, नाउन मोडिफायर हो। र भबसँग हो भने नुन लाग्छ, अनि इत्ता र अप्ता जस्ता एडजेक्टिभसँग पनि नुनै लाग्छ। अरू एडजेक्टिभ हो भने अरूमा मोडिफायर चाहिँ उन अथवा न मोडिफायर लाग्छ। ल, अनि खागो मान्दो नुन एर फर्निचर बनाउने काम। अनि साजिनुल चिक्नुन साराम फोटो खिच्दै गरेको मान्छे, थोनी इन्नुन साराम पैसा भएको मान्छे, यसरी इक्जाम्पलहरू गराउन सकिन्छ। चार नम्बरमा लागौँ, भबको पछाडि अ आ य हे मध्ये चारवटा मध्ये एउटा लगासी फात्ता आयो भने इ हेरेको हुनु, यस्तो गरेको अनुभव। खेङ्गम यसले जनाउँछ जहिले पनि खेङ्गम, खेङ्गम अनुभव जनाएको हुन्छ। यस्तो गरी हेरेको अनुभव छ भनेर क्वेसन पनि सोध्न सकियो, उत्तर पनि दिन सकियो। गिटारुल छ फ्वासयो, गिटार बजाइ हेर्नु भएको छ अथवा बजाइ हेरेको अनुभव छ भन्न खोजेको। यो अ आ य हे फात्ता यी हेरेको हुनु अनुभव जनाउने ग्रामर हो भने 5 नम्बरमा लागौँ। भबको पछाडि उन जी अथवा न जी, यहाँ बिचमा स्पेस लेखिन्छ, अलिकति स्पेस हुन्छ। यसको अर्थ यसको पछाडि जहिले पनि सिगान आउँछ समय, एको, यसको अर्थ हुन्छ एको भन्ने अर्थमा। उन्जी अथवा नजी आयो भने एको, उन्जी अथवा नजी बिचमा स्पेस भएर आयो भने एको हुन्छ। यसको पछाडि जहिले पनि समय आउँछ। त्यही भएर आगिगा थिएनान्जी इल्यनी थोइनुन नाल्लो, बच्चा जन्मेको 1 वर्ष भएको दिनको रूपमा भनेर तपाईँको किताबमा भनेको थियो, त्यही शब्द हो यो चाहिँ। थिएनान्जी जन्मिएको, एको अनि इल्यन भनेर समय आयो। 6 नम्बर हेर्नु होला, भबको पछाडि उल अथवा ल गथगाथा ला जस्तो छ। उल अथवा ल भनेकै ला भविष्यकालको लागि हो, त्यही भएर ला जस्तो छ। ओदामा जोड्नु भयो भने ओलगत गाथा यो आउला जस्तो छ हुन्छ। खादामा जोड्नु भयो भने खालगत गाथा यो जाला जस्तो छ भन्ने हुन्छ। यलसिमी इरहालगत गासुम्निदा मिनेटपूर्वक काम गर्ला जस्तो छ, इरहादामा जोड्यो यहाँ चाहिँ। अनि फिका ओलगत गासुम्निदा पानी पर्ला जस्तो छ, यसरी बन्छ। 7 नम्बरमा छ भबको पछाडि जिरोहादा, जिरोहादा भनेको ने निदो गर्नु, ने निदो गर्नु, यस्तो गर्ने निदो गरे भनेर भन्दाखेरि चाहिँ फिक्स गरे भन्दा यो ग्रामरको प्रयोग गरिन्छ। खादामा खागिरो हेसुम्निदा जाने निदो गरे, इत्तामा इल्गिरो हेसुम्निदा पढ्ने निदो गरे। अनि अर्को छ 8 नम्बरमा एडजेक्टिभ, भब होइन यो, एडजेक्टिभको पछाडि उल्कायो लकायो जोड्यो भने होला त भन्ने अर्थ आउँछ। भबसँग होइन एडजेक्टिभ, यहाँ एडजेक्टिभको कुरा आएको छ। एडजेक्टिभमा औकी भनेर जिन्दगी कहिल्यै पनि औकी भनेर अर्थ आउने नै होइन। एडजेक्टिभमा औकी हुँदै हुँदैन, यस्तो होला त भनेर अनुमान गरेको, अनुमान गरेको भनेर जान्ने हो। अनुमानलाई भन्छ छुचुक एडजेक्टिभ भनेको छु मैले। मुसुल सा थुरिमेन झौल्कायो, छोथा एडजेक्टिभ हो, झौल्कायो राम्रो हौ भन्ने हुँदैन। के किनेर दिँदा राम्रो होला त, के किनेर दिँदा राम्रो होला भनेर भन्यो। अनि उम्सिक एनोन मुवसी इसुल्कायो, खानामा चाहिँ के होला त, विशेष के होला त। यहाँ इत्ता भनेको नि एडजेक्टिभ भएको कारणले गर्दा हौ भन्ने अर्थमा प्रयोग गरिँदैन। अब 9 नम्बर, 9 नम्बरमा हेर्नु होला, भबको पछाडि नुन गे अतेयो, गे को अर्थ हुन्छ गसी, गसीलाई सर्टकटमा गे भनिन्छ। भबको पछाडि नुन गसी अतेयो, नुन गे अतेयो, ने कुरा कस्तो हुन्छ, यस्तो गर्दा कस्तो हुन्छ भनेर भन्न खोजेको, यस्तो गर्दा कस्तो हुन्छ भन्ने अर्थमा प्रयोग गरिन्छ। योङथोनोल थोरी नुन गे अतेयो, पकेट मनी दिँदा कस्तो हुन्छ, टक्र्याउँदा कस्तो हुन्छ। खाच्ची मक्नुन गे अतेयो, सँगै खाँदा कस्तो हुन्छ, खानेकुरा कस्तो हुन्छ। 10 नम्बरमा भबको पछाडि अया आया यया हेया जोडिसकेपछि गेत्ता जोड्यो भने नु पर्ला, यस्तो गर्नु पर्ला। अब यो गेत्ता नआएर चाहिँ थोइदा अथवा हादा आएको भए नु पर्छ हुन्थ्यो, यसको पछाडि नु पर्छ, यस्तो गर्नुपर्छ। यो गेत्ता आएको कारणले गर्दा यस्तो नु पर्ला भन्न खोजेको। खाया गेस्सा यो जानु पर्ला, मकया गेस्सा यो खानु पर्छ होला, यसरी फ्युचर टेन्सको लागि भनेको। 11 नम्बरमा भब तथा एडजेक्टिभको पछाडि गदुनी हो, त्यही भएर हो, कारण जनाउने ग्रामर हो, यसले पनि वनी नै जनाउँछ। वनिन लास्टमा वाक्य टुङ्गाउने बेलामा प्रयोग गरिने भएको कारणले गर्दा गदुन हो। योलाई हटाएर गदुन मात्रै पनि भनेर वाक्य टुङ्गाउन सक्छन् कोरियनहरूले। गदुन नाटकहरूमा ड्रामाहरूमा धेरै गदुन मात्रै प्रयोग गर्छ। ल अनि छोगदुन यो अथवा छोगदुन, छोगदुन भन्यो भने राम्रो भएकाले हो, राम्रो भएकाले हो, कारण बताएको छ लास्टमा। राम्रो छ त्यही भएर हो, लास्टमा तपाईँले केही नजाने त्यही भएर हो भन्दा हुन्छ यसलाई। अनि मग्गदुन यो अथवा मग्गदुन मात्रै भन्यो भने पनि खान्छु, मैले डट डट खान्छु, मग्गदुन अथवा मग्गदुन यो भन्यो भने त्यही भएर हो, लास्टमा खाने भएकाले हो, त्यही भएर हो। अब यो त भर्ब तथा एडजेक्टिभमा हो, नाउनमा हो भने फेरि इकदुन अथवा इकदुन यो जोड्नुपर्छ, यी अप्सनमा हो तपाईँको।
उइसामा फाचिम छैन, उइसा गदुनियो, डाक्टर हो नि त्यही भएर, डाक्टर हो त्यही भएर, यसरी कारण बताएको छ। ओनुरी सुसुङे नारीको दुनियो, आज शिक्षक दिवस हो त्यही भएर मैले फुल किनेको भन्न पर्यो भने यसरी चाहिँ वाक्य टुङ्गाउँदाखेरि गदुनियो कारण सहित। ल यस च्याप्टरमा प्रयोग भएको ग्रामर पनि हामीले हेरिसक्यौँ, अब प्र्याक्टिस गरौँ। यो हेर्नुहोस्, तपाईँहरूले उत्तर रोज्नुहोस्। ल एक नम्बर रोज्नुभयो, मिल्छ कि मिल्दैन हेरौँ। यसले भन्यो के त भन्दा थाउम खुरीमुल फोगो दिएको यो चित्र हेरेर सलमेङ सुन्छ ए वर्णन गरेको क्रम छ, एउटा वर्णन गरेको क्रममा चाहिँ मान्नुन गसुल खुर्सिप्सियो मिल्ने कुरा रोज्नुहोस् भन्छ, वर्णन गरेको क्रम छ। ओइदिङ सिके खानुन सुन्छ, ओइदिङ सिक भनेकै खेरोन सिक हो, ओइदिङ सिक, ओइदिङ म्यारेज प्रोग्राम, त्यही भएर ओइदिङ सिके खानुन सुन्छ, खेरोन सिके खानुन सुन्छ भन्न खोजेको। खेरोन सिकमा जाने सुन्छ कसरी हो? सबभन्दा पहिला छोदे आधा निमन्त्रणा गर्नु, छोतेरुल फाता निमन्त्रणा प्राप्त गर्नु, अनि खेरोन सिक वैवाहिक कार्यक्रम, अनि छुका आधा भनेको बधाई दिनु। पहिला निम्ता पाउनु पर्यो रे, निम्ता गर्नु पर्यो रे, निम्ता गरिसकेपछि पाउने मान्छेले निम्ता पाउँछ, पाइसकेपछि खेरोनसिक वैवाहिक कार्यक्रममा जान्छ, गइसकेपछि छुका आधा उसले बधाई दिन्छ। यसरी क्रम रहेको छ। अब क्रमसँग रिलेटेड चारवटा चित्र पनि छ, तपाईँले घोकेकै शब्द हो नि सबै माथिको चित्र हेरेर मिस्न पाउनुहुन्छ नि। अब यस्तो खालको क्वेसन इक्जाममा आयो भने सजिलो त छ, तर यो डिएसिबी एडिसिबी यताउति गरेर किरिमिरी किरिमिरी गराउँछ, हाम्रो दिमागलाई तिरिमिरी तिरिमिरी गराउँछ। त्यो तिरिमिरी हुनबाट जोगिनको लागि विकल्प के छ भने सबभन्दा पहिला पहिलो शब्द पढ्ने, चित्र हेर्ने होइन, चित्र त पछि हेर्ने हो, सबभन्दा पहिला माथिको शब्द हो। छोदे आधा निमन्त्रणा गर्नु, अब यो एउटा शब्द हेरेपछि अब एउटा चित्र खोज्ने त्यसको। छोदे आधा निमन्त्रणा गर्नु भनेको यो एरो लगाएको हो, यसले निमन्त्रणा गरे उरी छेबे ओसे हो हाम्रो घरमा आउनुहोस् भनेपछि त यसले भने नि त, यसले त निमन्त्रणा पाएको, यसले गरे हो, त्यही भएर एरो यतातिर हुन पर्यो। उरी छिबे ओसे हाम्रो घरमा आउनु, छोदे आधा यो डी, डीबाट सुरु हुने उत्तर मिल्छ अरू मिल्दैन। अब यहाँ पनि डी छ, यहाँ पनि डी छ, यहाँ पनि डी छ, डीबाट सुरु हुने त तिनवटा रहेछ, एबाट सुरु हुने त मिल्दै मिल्दैन। सुरुमा यस्तो खालको क्वेसनको हल गर्ने तरिका भनेको नमिल्ने क्वेसनहरूलाई हटाउँदै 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 गएपछि लास्टमा सही उत्तर बाँकी रहन्छ। ल डीबाट सुरु हुने तिनवटा रहेछ। अब छोतेरुल फात्ता निमन्त्रणा पाउनु, निमन्त्रणा पाएको चाहिँ फेरि यसैले पाएको हो नि त ए, त्यही भएर एमा रहेछ यसको चित्र। डी पछि ए आउन पर्ने रहेछ, डी पछि ए, ओके यो काट्न भएन, डी पछि सी आयो, यसलाई काटिदिइहालौँ। यो डी पछि ए, ओके। अब दुईटामा झऱ्यो, काट्दै काट्दै गएपछि लास्टमा जुन बाँकी रहन्छ त्यही एन्सर हो, तरिकै त्यही हो मिलाउने। अब तेस्रो शब्द हेर्ने, पहिला चित्र हेर्ने होइन शब्द, खेरोन्सिक वैवाहिक कार्यक्रम, वैवाहिक कार्यक्रम भनेको यही हो। ए जुरे लास्टमा लमे पनि छ, अनि सिल्लाङ पनि छ, सिन्बु पनि छ, त्यही भएर चाहिँ ए खेरोन्सिक यही हो तिनीहरूको वैवाहिक कार्यक्रम। हाम्रो जस्तो जन्ती जाने हुँदैन, चर्च क्रिस्चियनहरू हुन्, चर्चमा गएर गर्ने भएको कारणले गर्दा यस्तो खालको विवाह हुन्छ। ल त्यसपछि आउने सी रहेछ। अब हामीले सी आउने खोज्न पर्यो, तेस्रो नम्बरमा सी आएको यहाँ ठिक छ। ल अब यो त दुईटा काटिहाल्यो, यसमा हेर्नै पर्दैन। यसमा तेस्रो नम्बरमा सी आउन पर्ने, सी भएन, यसलाई पनि काटिदिउँ। अब काट्दै काट्दै आउँदा एउटा मात्रै बाँकी रह्यो के। अब 100% हामीलाई एक हो भन्ने कुरा थाहा भइसक्यो, तै पनि लास्टको नि रुजु चाहिँ गर्नुपर्छ, हेर्नुपर्छ। छुकादा भनेको बधाई दिनु, बधाई दिने तपाईँको किताबमा बधाई दिनुमा यस्तो एरो दिएको छ। छाम्सक हातामा नि यो उपस्थित भएकोमा नि देखा यस्तै चित्र छ, छुकादामा नि यस्तै छ है। किताबको अहिको शब्दावली चित्रहरू अलिकति घोरिएर हेर्न पर्यो। त्यही भएर यसले बधाई दिएको हो नि त, बधाई दिने त यो यिनीहरूले त बिहा गरेछन्, यिनीहरूले त आफैले बधाई दिँदैनन् यो। त्यही भएर लास्टमा आउने बीको चित्र हो भने लास्टमा बी नै परेको छ, यो एचकले मिलेको छ भनेर यसरी रोज्ने हो। यस्तो खालको चित्र एक्जाममा आउँदाखेरि इजी त इजी हुन्छ, तर यो एडिसिबी डिसिएबी यस्तो यस्तो आएको कारणले गर्दा झिरमिरी तिरिमिरी तिरिमिरी हुन्छ। एकैचोटि विद्यार्थीहरूले सबै शब्द एकैचोटि चित्र हेर्छन्, एकैचोटि चित्र शब्द हेर्दा झुकिन्छ। त्यही भएर एउटा शब्द एउटा चित्र अगाडिको अक्षर, दोस्रो शब्द दोस्रो चित्र दोस्रो अक्षर, यसरी कम्पेयर गर्दै जाने। चारवटा चित्रमा पुग्दाखेरि ठ्याक्क सबै एन्सर जति काटिँदै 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 जान्छ, सही उत्तर मात्रै बाँकी रहन्छ। तरिका त्यही हो, तरिका बुझ्नुभयो, नत्र झुक्किन्छ, किरिमिरी किरिमिरी पर्छ दिमाग। ल अब लागौँ 2 र 3 को फिसुधान माल रोज्नु त।
तपाईहरुले रोजेको दुई हो कि होइन हेरौँ। सुसुङ भनेको शिक्षक भन्न खोजेको, यो शिक्षक हो। अनि छोरीसा भनेको के हो नि? खाना पकाउने मान्छे कुक, यसलाई भन्छ कुक। कुक त हुनै सक्दैन, उस्तै उस्तै अर्थ दिन पर्यो शिक्षकसँग। अनि ख्योसा, ख्योसा भनेको नि शिक्षकै हो, संसङनिम ख्योसा, त्यही भएर यो चाहिँ मिल्यो। अनि छिकजाङिन भनेको के हो नि? कार्यस्थलमा भएका मान्छे, स्टाफ अथवा कर्मचारी अथवा कामदार, ल कामदार पनि होइन। अनि फुजाङनिम भनेको के हो नि? हजुर, क्याप्टेन त क्याप्टेन नै हो, निम जोडेपछि देखिहालिन्छ, तर फुजाङनिम भनेको म्यानेजरै हो के यो। ख्वाजाङनिम पनि म्यानेजर हो, ख्वाजाङ भन्दा माथिको पोस्ट हो के यो। ख्वाजाङनिम भनेको म्यानेजर, पहिला योभन्दा माथि उप म्यानेजर हुन्छ, थेरिनिम हुन्छ, थेरिनिम भन्दा माथि ख्वाजाङनिम पर्छ, ख्वाजाङनिम भन्दा नि अझै माथि फुजाङनिम हुन्छ के है। तपाईँले भनेको चाहिँ टिम क्याप्टेन भनेको त फान्जाङनिम, फान्जाङ भनेको फान्जाङ भन्दा तल छोजाङ हुन्छ, छोजाङ, छोजाङ अनि फान्जाङ, त्योभन्दा माथि थेरी, थेरिनिम, ख्वाजाङनिम, फुजाङनिम, यसरी पदहरू गराउँदै गराउँदै जान्छन् तिनीहरूलाई चाहिँ। फुजाङनिम भनेको नि म्यानेजरै हो। 3 नम्बरमा वेकाप, योसँग एउटै अर्थ दिने फिसदानमाल। 4 वानगाप, ओके मिल्यो तपाईँहरूले भनेको 4 वानगापै मिल्छ। अब वानग्याङ भनेको के हो नि? वातावरण, वानग्याङ। अनि वानजन भनेको के हो नि? सटै एक्सचेन्ज, मनी, मनी पनि जान्नु पर्यो यहाँ, मनी एक्सचेन्ज के, सटै सामानहरू सटै होइन मनी। अनि वानबुल भनेको के हो नि? हजुर फिर्ता। खेवान आधा भनेको सट्टापट्टा गर्नु, वानबुल आधा भनेको फिर्ता गर्नु। ल तपाईँको सामान राख्नुहोस् मेरो पैसा दिनुहोस् भन्ने हो, त्यो तिनटै होइनन्। लास्टको वानगाप र वेगाप एउटै हो। 60औं जन्मदिन, यसको अर्थ के हुन्छ अरे? 60औं जन्म जयन्ती। अब 4 र 5 को हेर्नु होला। थाम थानावा फान्देहान मारुन मोसिमनिका उल्टो अपोजिट मिनिङ, अपोजिट अर्थ दिने। तपाईहरुले रोजेको 1 नम्बर मिल्छ कि मिल्दैन हेरौँ। 4 नम्बरको एदो आधाको नेपाली अर्थ के हो? हो शोक व्यक्त गर्नु हो, शोक व्यक्त गर्नु। अब अलिकति मान्छे मरेको दुखद घडीमा शोक व्यक्त गर्ने हो, त्यही भएर एदो आधा भनेको शोक व्यक्त गर्नु। शोक भनेको दुखद घडीमा हो भने सुखद घडीमा के व्यक्त गरिन्छ? बधाई दिइन्छ। त्यही भएर यसको अपोजिट भनेको छुका आधा, बधाई दिनु। शोक व्यक्त गर्नुको अपोजिट छुका आधा, बधाई दिनु। मैले अघि भर्खर फान्देमालमा पनि पढाएको छु, अघि भर्खर हो है। खिदो आधा भनेको के हो नि? प्रार्थना गर्नु। तपाईले धर्म सम्बन्धी च्याप्टरमा चाहिँ खिदो आधा भनेर पढ्नु भएको छ, प्रे गर्नु, प्रार्थना गर्नु। अनि खेर्याङ आधाको अर्थ के हो नि? होइन नि, त्यो त खेयाङ आधा हो। त्यो भनेको खेयाङ आधा, झन्डा फरफराउनु खेयाङ। खेर्याङ आधा, खेर्याङ आधा भनेको मोडिफाई गर्नु, परिमार्जन गर्नु। हानबोकलाई चाहिँ छन्थोङ हानबोकुल खेर्याङ हाय योजुमुन अनि सिंहवाल हानबोकुल मान्दु र इप्नुन सारामदुरी माना जिगो स्मनिदा भनेर कुन कुन छङ्गोमा तपाईँले पढ्नु भएको थियो। हानबोक भन्नेमा एउटा हानबोकलाई मोडिफाई गरेर एउटा भोटो जस्तो गराएर लगाउने भनेर चाहिँ त्यो छङ्गोमा थियो, सेतो सेतो कपडा मोडिफाई गर्नु हो। अनि अर्को चाहिँ खेको कादा, खेको कादा भनेको होइन राष्ट्र स्थापना गर्नु हो यो खेकुक। तपाईँले यसरी जान्ने हो, खे भनेकै अब खेकुक, खेकुक भनेको राष्ट्र स्थापना। खेसल भन्यो भने खाता, ब्याङ्कमा खाता खोल्ने, खेसल आधा खेकुक आधा केही न केही खोल्ने हो के, त्यो स्थापना गर्ने। यो चाहिँ खाता स्थापना गर्ने, यो देश स्थापना गर्ने, यसरी खेसल खेकुक यसरी आउँछ। खेकुक आधा राष्ट्र स्थापना गर्नु भन्न खोजेको, यसको अर्थ हुन्छ राष्ट्र स्थापना गर्नु, यो पनि होइन। अनि 5 नम्बरको छन्थोङजकिन परम्परागत भने योसँग रिलेटेड शब्द 3 हो कि होइन हेरौँ। अब क्वेसन नम्बर तपाईँहरूले 3 रोज्नुभयो, क्वेसन नम्बर 5 हेर्नुहोस् त। क्वेसनले भने फान्देहान माल, फान्देहान भनेपछि उल्टो रोज्न पर्यो, हामीले सुल्टो रोजेर पाइएन होइन। त्यही भएर छन्थोङजकिन भनेको परम्परागत भन्न खोजेको यो परम्परागत। अब परम्परागत भन्ने अर्थमा चाहिँ छेरेसिक पनि यो पनि परम्परागतै हो, छन्थोङजकिन यो पनि परम्परागतै हो, छेरेसिक यो पनि परम्परागतै हो। अब यसरी यो रोज्नु भयो भने त यो त सुल्टो भयो नि त, फिसुदान माल भयो। हामीलाई चाहिएको फान्देहान भनेर क्वेसनले भनेको कारणले, अपोजिट सोधेको कारणले मिलेन यो। अनि फान्दे जकिन, फान्दे जकिन भनेको उल्टो विपरीत भन्न खोजेको, फान्दे भनेकै फान्देमाल यही शब्द हो, फान्दे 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 जकिन विपरीत भन्न खोजेको। अब परम्परागत शब्दको चाहिँ विपरीत विपरीत भन्ने त हुँदैन। अनि हिन्दे जकिन भनेको आधुनिक, किनकि हिन्दे भनेकै अहिलेको चाहिँ समय, प्रेजेन्ट समय भन्न खोजेको, त्यही भएर हिन्दे जकिन आधुनिक। अनि खुङजङ जकिनको अर्थ के हुन्छ नि? के अरे औपचारिक होइन, पोजिटिभ। खुङजङ जकिन पोजिटिभ सकारात्मक, यो सकारात्मक भयो। अनि फुजङ जकिन आयो भने नकारात्मक, फुजङ जकिन, फुजङ भनेको नेगेटिभ नकारात्मक, खुङजङ भनेको सकारात्मक, त्यही भएर सकारात्मक। खुङजङ जकिन पोजिटिभ सकारात्मक, फुजङ जकिन नेगेटिभ नकारात्मक। अब 6 नम्बर र 7 नम्बरको हेर्नु त ल, इक्जाममा यस्ता खालका क्वेसनहरू पनि म्याक्सिमम आउँछ 6 र 7 का जस्ता क्वेसन। ल यो रोज्नुहोस्। ल 6 नम्बर हेर्नु, यो चित्र हेरेर तपाईँले के बुझ्नुहुन्छ यो चित्रबाट पहिला भन्नुहोस्। बिहा गरे हो नि यिनीहरू होइन, बिहा गरेको भन्ने कुरा बुझ्नुहुन्छ यसबाट चित्रबाट। ल इजी छ। ल तपाईँहरूले 2 नम्बर रोज्नुभयो, मिल्छ कि मिल्दैन हेरौँ। सिनिप सावन इम्निदा, सिनिप सावन भनेको सिनिप नयाँ, सावन भनेको कर्मचारी, नयाँ कर्मचारी हो भन्न खोजेको सिनिप सावन, यो नयाँ कर्मचारीको फोटो होइन। अनि सिनहोन बुबु इम्निदा नवविवाहित जोडी, बुबुको अर्थ हुन्छ जोडी, पियर जोडी। गाडीको आवाजले ट्याटा गर्यो। ल जोडी भन्ने अर्थ लाग्यो बुबुको अर्थ। अनि सिन्हो बुबु इम्निदा नवविवाहित जोडी हो भन्छ, हो नवविवाहित जोडी हो यो। अनि नोनेन बुबु इम्निदा कस्तो खालको जोडी भन्यो यसले? वृद्ध जोडी, हजुरबा हजुरआमाको जस्तो जोडी, वृद्ध जोडी हो भन्छ, यो वृद्ध जोडी हो होइन। अनि यसले इहोन बुबु इम्निदा, इहोनको अर्थ के हुन्छ नि? इहोन भनेको सम्बन्ध विच्छेद, तपाईँले जान्नुपर्ने यो खेरोन विवाह, मिहोन, मिहोन भनेको सिङ्गल अविवाहित, यो विवाहित, खेरोन विवाह विवाहित, मिहोन अविवाहित, र इहोन भन्ने शब्द, इहोन भनेको फेरि विवाह भइसकेपछि डिभोर्स, त्यही भएर डिभोर्स भएका जोडी हुने। डिभोर्स भएको जोडीले यसरी फोटो खिच्छ? डिभोर्स, डिभोर्स सम्बन्ध विच्छेद भएको जोडी अरे, त्यसरी खिच्दै खिच्दैन, यो पनि होइन। 7 नम्बरको हेरेर मिसिङ लेटर कुन चाहिँ हुन्छ रोज्नुहोस्। 4, यो त इजी नै छ, 4 भन्नुभयो के। छाङ्नेसिक भन्छ, छाङ्नेसिकको अर्थ के अरे? अन्त्येष्टि समारोह। यसमा भन्दाखेरि छाङ्ने भने पनि लेख्ने बेलामा यसरी रे वाला लेखिन्छ, यो वाला ने लाग्दैन फेरि छाङ्नेसिक, त्यही भएर यो पनि होइन, यो पनि होइन, यो पनि होइन, अरू जान्नै पर्दैन। छाङ्नेसिक 4 नम्बर मात्रै अप्सन मिल्छ। अब 8 र 9, 8 र 9 मा थाउम थाना वा ख्वान्के इन्नुन गसुन मोसिमनिका सम्बन्धित कुरा के हो? सम्बन्धित कुरा रोज्नु पर्यो। तपाईँलाई एक्जाममा सम्बन्धित कुरा एउटा शब्द दिएर यसरी सानो सानो शब्द नै आउन सक्छ, एउटा शब्द दिएर पुरा यसरी लामो लामो वाक्य पनि आउन सक्छ। ल सबभन्दा पहिला 8बाट सुरु गरौँ। ल तपाईँहरूले रोजेको 2 नम्बर मिल्छ कि मिल्दैन? खिनेमिल भनेको स्मृति दिवस है, खुग्याङिर राष्ट्रिय दिवस, खिनेमिर स्मृति दिवस। अब तपाईँको ख्वाङबोकजल यो त खुग्याङिर हो, खिनेमिलमा परेन। अबैनाल यो चाहिँ पर्यो। अनि हानगुलनाल कोरियन भाषा दिवस यो पनि परेन खिनेमिलमा। र छेहनजल संविधान दिवस, संविधान दिवस पनि खुग्याङिरमै पर्ने हो, यो पनि त्यहाँ परेन।
यानि कि खिनेमिर तपाईको पिक्चरमा किताबमा अहिले इबनमा होला सायद, इलबनमा इबनमा कतापट्टि चित्रै गरेर एकातिरको लिस्टमा खुग्याङ्गिर आहा, अर्कोतिर चाहिँ खिनेमिर भनेर देख। 9 नम्बर पढेर रोज्नुहोस् त, अलिअलि मिनिङ थाहा भएपछि बुझिन्छ कि एक्जाममा रोजिन्छ, मिनिङ थाहा पाउनु पर्यो अलिअलि। ल सामिलजल, सामिलजल भनेको राष्ट्रिय स्वतन्त्रता अभियान दिवस हो। यो जापानलाई लहट्नको लागि नारा जुलुस गरेको दिन हो, तर जापानले छोडेर गइसकेको दिन चाहिँ होइन। छोडेर गएको दिनलाई त स्वतन्त्रता दिवस ख्वाङबोकजल भन्छ। अब यहाँ भनेको छ सेजोङ थेवाङे हानगोरोल छाङजे आसिन गसोल खिनेम हानुल नारेमनिदा। सेजोङ नाम गरेका थेवाङी महाराजाले कोरियन भाषा, कोरियन लिपि हानगुल, कोरियन लिपिलाई चाहिँ छाङजे आसिन आविष्कार गरिसिएको गसुल कुरालाई खिनेम हानुल नारेमनिदा सम्झना गर्ने दिन हो भन्छ। अब यो त हानगुल नाल पो भन्न पर्यो त्यसलाई त, होइन र? यो भएन। अनि इल्बोने सिङमिन छिबेरोबुथ हेबाङ थोइन गसुल खिनेम हानुल नाल इम्निदा। इल्बोने जापानको सिङमिन छिबेरोबुथ औपनिवेशिक शासनबाट चाहिँ यो छिबे भनेकै के हो? नियन्त्रण, नियन्त्रण पनि भन्न सक्नुहुन्छ तपाईँले, प्रभुत्व, प्रभुत्व पनि भन्न सक्नुहुन्छ, शासन पनि भन्न सक्नुहुन्छ। त्यही भएर औपनिवेशिक शासनबाट, औपनिवेशिक नियन्त्रणबाट सिङमिन छिबेरोबुथ औपनिवेशिक नियन्त्रणबाट हेबाङ थोइन मुक्त भएको हेबाङ थोइन गसुल खिनेमानुन नारिमनिदा, हेबाङ थोइन गसुल खिनेमानुन नारिमनिदा मुक्त भएको दिनलाई सम्झने दिन हो भन्छ। सामिलजल भनेको मुक्त भएको दिनलाई सम्झने दिन होइन, यसलाई त ख्वाङबोकजल भन्नुपर्छ। यो जापानको औपनिवेशिक शासनबाट हेबाङ भनेको मुक्ति, मुक्त भएको दिनलाई चाहिँ ख्वाङबोकजल भनिन्छ, तर सामिलजल भन्न पाइएन। यो चाहिँ ख्वाङबोकजलको भयो, यो चाहिँ हानकुल नालको भयो। अब 3 नम्बरतिर लागौँ। थुङ्निबुल उहे स्वतन्त्रताको लागि मान्सेरुल फुरुन गसुल खेने मानुन नारेमनिदा। मान्सेरुल फुरुदा भनेकै नोरेरुल फुरुदा जस्तो सम्झिने हो कि, नोरेरुल फुरुदा भनेको गीत गाउनु, मान्सेरुल फुरुदा भनेको जिन्दाबाद मुर्दाबाद, जापान तिमीहरू छोडेर जाऊ, हाम्रो देशलाई छोडाऊ, तिमीहरूको त्यो स्वीकार छैन, तिमीहरूको शासन स्वीकार छैन, तानाशाही मुर्दाबाद भनेर त्यसरी नारा जुलुस लगाउनुलाई चाहिँ मान्सेरुल फुरुदा भन्छ। त्यही भएर नारा जुलुस गरेका दिनलाई सामिलजल भन्छ। त्यही भएर यो 3 नम्बरको मिल्यो, त्यही सम्झेर मनाउने दिन हो यो। 4 नम्बरको फुमोनिमके खामसाए माउमुल छनानुन नारिमनिदा, अभिभावकलाई चाहिँ धन्यवाद व्यक्त गर्ने दिन हो अरे। अभिभावकलाई धन्यवाद व्यक्त गर्ने दिन भनेको त अभयनाल हो नि त। अभयनालमा चाहिँ फुमोनिमलाई खामसाए माउमोल छनानुन नारिमनिदा भनिन्छ बल्ल त्यसलाई। त्यही भएर यो भएन। सजिलो छ, मिनिङ अलिअलि घोकेपछि आउँछ। अब 10 र 11 को हेरौँ। 10 र 11 ले के भन्यो? थाउम खुरुल इल्को दिएको हरफलाई पढेर मुसे तेहान के को बारेमा खुरिन्जी खुरुसिप्सियो हरफ हो रोज्नुहोस्। ल के को बारेमा हरफ हो यसको शीर्षक 10 नम्बरको पढेर यसको टाइटल रोज्नुहोस् त। ल तपाईहरुले 3 नम्बरको खुल्लो जानाल भन्नुभयो, मिल्छ कि मिल्दैन हेरौँ। नोदोङजा दुरे भनेको, नोदोङजा भनेको श्रमिक हो। नोदोङजा दुरे श्रमिकहरूको नोगोरुल खिरिगो। अब यहाँ शब्द जान्न पर्यो तपाईँले, नोगो भनेको के हो भन्ने कुरा हुन्छ। नोगो हादा भनेको कडा परिश्रम गर्नु, एकदमै कडा परिश्रम गर्नुलाई नोगो हादा भन्छ है। अनि नोगोलाई मात्रै हामीले के भन्न सकिन्छ त भन्दा यसलाई मिहिनेत, एकदमै कडा परिश्रम, यानि कि यसलाई मिहिनेत पनि भन्न सकिन्छ, मिहिनेत। अनि नोगोरुल खिरिदा, नोगोरुल खिरिदा, नोगोरुल खिरिदा भन्यो भने परिश्रम, उसको मिहिनेतको प्रशंसा गर्नु, मिहिनेतलाई प्रशंसा गर्नु, यानि कि मिहिनेतको प्रशंसा गर्नु, सम्झाउनु, प्रशंसा गर्नु भन्ने अर्थ लाग्छ। त्यही भएर खिरिदा भनेकै प्रशंसा गर्नु हो। अब बुझिन्छ।
नोदोङजादुरे श्रमिकहरूको नोगोरुल खिरिगो तिनीहरूको परिश्रमलाई सम्मान गर्दै, सम्मान गर्नु प्रशंसा गर्नु भनेको तिनीहरूको श्रमलाई, तिनीहरूको परिश्रमलाई, तिनीहरूको मिहिनेतलाई चाहिँ सम्मान गर्दै, सम्मान गरेर। खुल्लो जोगन, यो जोगन भनेको शर्त हो, खुल्लो भनेको श्रम हो, श्रम शर्त यो पछि पछि आउँछ तपाईँलाई, दिनमा कति घन्टा काम गर्ने, कुन दिन बिदा आदि इत्यादि एउटा कन्ट्र्याक्ट पेपरमा साइन गर्नुपर्छ, त्यस्ता श्रम शर्तहरू हुन्छन्। अलि समयपछि यो 57 58 59 कतातिर च्याप्टरतिर यस्ता शब्दहरू आउँछन् पछाडि। अहिले तपाईँले जान्ने भनेको खुल्लो जोगन भनेको श्रम शर्त, खुल्लो भनेको श्रम, जोगन भनेको शर्त, यसलाई श्रम शर्त भनेर भन्ने। खुल्लो जोगन श्रम शर्तलाई चाहिँ ह्याङसाङ सिखिगी उहे, यो ह्याङसाङ सिखिदा भनेको चाहिँ त्यसलाई के भन्ने, सुधार गर्नु भन्ने अर्थमा लिइन्छ। त्यही भएर ह्याङसाङ सिखिगी उहे सुधार गर्नको लागि, त्यसलाई सुधार गर्नको लागि, अझै राम्रो गराउनको लागि मेनियन प्रत्येक वर्ष ओभल इरिल 5 महिना 1 गते सुइमेन्स आराम गर्दै सुइदाबाट आयो। अनि नोदोङे श्रमको, नोदोङ भनेकै श्रम, श्रम किनकि नोदोङ जा, यसमा जा जोडेपछि श्रमिक बन्ने हो बल्ल श्रम। नोदोङे श्रमको चाहिँ खाछिरुल, खाछी भनेको महत्व, त्यसको भ्यालु, भ्यालु है। त्यही भएर खाछी, खाछी भनेको भ्यालु। तपाईँलाई अलिकति अर्को शब्द यो काछी भन्ने नै हुन्छ। काछी भनेको चाहिँ कोरियाको राष्ट्रिय चरा, यो चिबे जस्तै चरा, भँगेरा जस्तै लामो पुच्छरे चरा भन्ने भयो चरा हो भने यो खाछी भनेको भ्यालु अथवा यसको महत्व। त्यही भएर नोदोङे श्रमको खाछिरोल महत्वलाई, भ्यालुलाई चाहिँ खिने महानुल नारेमनिदा सम्झने दिनु, यानि कि मजदुरहरूको चाहिँ परिश्रमलाई प्रशंसा गर्दै, सम्मान गर्दै, श्रम शर्तहरूलाई अझै राम्रो मोडिफाई त्यसलाई अझै सुधार गरेर चाहिँ प्रत्येक वर्ष 5 महिना 1 गते, केही नजाने पनि मेनियन प्रत्येक वर्ष 5 महिना 1 गते भन्ने बित्तिकै तिथिमितिबाट पनि थाहा हुन्छ के। त्यही भएर यसले के भन्यो, श्रमिकहरूको चाहिँ कडा परिश्रमलाई सम्मान गर्दै, प्रशंसा गर्दै श्रम शर्तलाई चाहिँ सुधार्नको लागि प्रत्येक वर्ष 5 महिना 1 गते आराम गर्नुको साथसाथै श्रमको महत्वलाई सम्झने दिन हो। श्रमको महत्वलाई सम्झने दिन खुल्लो जानाल भइहाल्यो श्रम। ल अब अरिनिनाल बाल बालिकाको दिन, बाल दिवस त भन्न पाइएन, खेछन्जल राष्ट्र स्थापना दिवस पनि भन्न पाइएन, ख्वाङबोकजल जापानहरूले छोडेर गएको दिन, मुक्ति भएको दिनलाई हेबाङ थोइनु नारोल खिने मानुन इर, सिङमिन छिबेरोबुथ हेबाङ थोइनु नारोल खिने मानुन इर भनेर हामीले पहिले जानेको, त्यही भएर ख्वाङबोकजल पनि होइन। ल यसको त 3 नम्बर मिल्यो। 11 नम्बरको पढेर रोज्नुहोस् त। ल ल तपाईँले यो नजानेको शब्दमा यो पनि म सिकाइदिइहाल्छु। तपाईँले छाङ्सो जान्नुभयो? छाङ्सो, छाङ्सो बनाए के हो नि? त्यो त छङ्सो होला नि। छङ्सो भनेको सफा, सफाइ, सरसफाइ। तपाईँले छङ्सोतिर दिमाग लानुभयो। छाङ्सो, छाङ्सो ठाउँ, ओके, छाङ्सो ठाउँबाटै सिकाउँछु यो शब्द, त्यसरी सम्झिन सजिलो हुन्छ। छाङ्सोलाई तलपट्टि झार्नु, छाङ्सो गराउनु भयो भने दीर्घायु। सिकाउनको लागि मात्रै यो शब्दसँग कम्पेयर गरेको, वास्तवमा यसलाई चाहिँ दीर्घायु भनिन्छ। दीर्घायु, लामो उमेर, दीर्घायुको कामना गरिन्छ नि, गीत पनि छ नि, दीर्घायुको कामना मेरो दाइ मेरो दाइ तिहारमा हो। अरू कुनै शब्द बुझिन्छ? कहाँनिर? ए हे, यो बुझ्नु भएन? हे भनेको के हो? हे भनेको धेरैवटा शब्द, एउटा वर्ष भन्ने, एउटा समुद्र भन्ने अर्थ लाग्छ, समुद्र भन्ने अर्थ पनि लाग्छ हेको, वर्ष भन्ने अर्थ पनि लाग्छ हेको, हेको अर्थ सूर्य पनि हुन्छ। अब यहाँ चाहिँ हे भनेपछि वर्षको रूपमा प्रयोग गरे समुद्र अथवा सूर्य भन्ने अर्थ लागेको छैन। जुन पनि अर्थ हुन्छ नि हेको त। तपाईँलाई हेटफिट आयो भने यही हेबाट यसरी आयो भने हेप्पित आयो भने चाहिँ सूर्यको किरण, यो हे भनेको सूर्य हुन्छ त्यतिखेर चाहिँ। हे भनेको समुद्र पनि हो, वर्षा पनि हो, सूर्य पनि हो, अहिले वर्षाको रूपमा आयो। अरू शब्द अहिले म नेपालीमा बताइन्छु सबै। हल्का फुल्का कन्फ्युज हुनुभयो, उत्तर भन्ने बेलामा नि दुईवटा कि त दुई कि त चार मध्ये एउटा हुन सक्ने भनेर भन्नुभयो। अब एक र तिन त हुँदैन भन्नुभयो। तपाईँहरूले भनेको मिल्छ कि मिल्दैन हेरौँ। ल ध्यान दिएर हेर्नुहोस्, भन्नुहोस् भन्नुहोस्। ल म पढेँ, ल रोज्नुहोस्।
एक हुन्छ कि अब विचार देश
फेरि एकतिर पनि आयो, तपाईँले एक पनि दुई पनि र चार पनि रोज्नुभयो। ल म बताउँछु अब हेर्नुहोस् है। सारामी एसुनसारी, साराम भनेको मान्छे, मान्छे एसुन साल, यो यही शब्द बुझ्नु पर्यो तपाईँले। यति शब्द बुझ्नुभयो भने उत्तर रोज्नुभयो। एसुन साल तपाईँलाई मैले सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बर पढाइसकेको छु। ओरिजिनल कोरियन नम्बर तपाईँले पढ्नुभयो हान दु से ने थासत यसत इल्को यदल आहोप यल 10सम्म, यल सुमुल सरुन माउन सुइन एसुन इरुन यदुन आहुन फेक 100सम्म, सबै घोकाको हो। अहिले आएर बिर्सिनु भयो। ल हेर्नु त, यल 10, सुमुल 20, यल सुमुल सरुन माहुन सुइन 50सम्म भयो, एसुन इरुन यदुन आहुन फेक 100सम्म भयो। सबै घोकाको हो। अहिले नम्बर बिर्सेर समस्या भयो। ल भन्नुहोस्, एसुन साल भनेको के हो? 60 वर्ष। ल मान्छेको सारामी एसुनसारी थोइनुन, मान्छे 60 वर्ष भएको हे वर्षमा, 60 वर्ष पुगेको वर्षमा ओरे सारा सुमुल लामो समयसम्म चाहिँ साल्दा भनेको बसोबास गर्नु बाँच्नु हो। त्यही भएर सारा सुमुल बाँच्ने कुराको छुका हागो बधाई दिँदै, राम्रो दीर्घायुको कामना गर्दै भन्न खोजेको, लामो समय बाँच्ने कुराको बधाई दिँदै चाहिँ खाचोगुवा हमके परिवारसँग छान्छिरुल हाम्य पार्टी गर्दै अथवा पार्टी गरेर खनगाङ्गुवा स्वास्थ्य र छाङसुरुल दीर्घायुलाई खिवन हानुन, खिवन हादा, सोवन हादा, यमवन हादा भनेको सबै कामना गर्नु भनेर अहिले भर्खर सिकाएको मैले। त्यही भएर खिवन हानुन कामना गर्ने। हानगुगे छन्थोङजकिङ कोरियाको परम्परागत हिंसा इम्निदा कार्यक्रम हो भन्छ यसले। 60औं जन्मदिन भन्ने बित्तिकै तपाईँको वानगाप मिल्ने भयो नि त। छिल्सुन त 70औं हो, यो मिलेन। छाङ्नेसिक यो अन्त्येष्टि समारोह मान्छे मरेपछि हुने हो। अनि थोल्चान्ची भनेको पहिलो एक वर्ष हुँदाखेरि हो। यहाँ एसुन नभनेर चाहिँ यहाँ हान हुन पर्यो नि, त्यहाँ त हानसारी थैनुन भन्न पर्यो। त्यो त शब्द अनुसार यो त एसुन सम्झिन पर्यो नि त। अब यो त यहाँ फेरि इरुन आएको भए इरुन, इरुन 70, यहाँ एसुनको सट्टामा इरुन, त्यही भएर यल सुमुल सरुन माउन सुइन एसुन इरुन यदुन आहुन फेक सबै जान्न पर्यो तपाईँले। सबै घोकाको हो तपाईँले, हान्दु से ने थासत यसत इल्को बेदल आफयल सब घोकाको हो। तर अहिले आएर बिर्सिनु भयो तपाईँहरूले, फेरि हेर्न पर्ने भयो। त्यही
60 होला भन्ने हामी त सोचेको थियौँ सर मैले। अहिले बल्ल तपाईँले चाहिँ बल्ल बुझेँ।
अब 60 होला भने केसै नै शब्द बुझ्न पर्यो। ल 12 नम्बरको पढेर रोज्नुहोस् त खाल ठाउँ। ल 12 नम्बरको हेर्नुहोस्, तपाईँहरूले 1 नम्बर रोज्नुभयो, मिल्छ कि मिल्दैन हेरौँ। फिनखाने थुराखाल खाजाङ आलमा जुनको सुल खोरुसिप्सियो सबभन्दा मिल्ने कुरालाई रोज्नुहोस् भन्छ यसले। युजुमिनुन आजकल चाहिँ थेबुबुन अधिकांश हिन्दी जकिन आधुनिक खालको खेरुनसिकुल हाजिमान वैवाहिक कार्यक्रम गरे तापनि खेरुनसिक हुए विवाहको प्रोग्राम पछि सिल्लाङ फुमोनिम गुवा बेहुलाको अभिभावक र छिन्चकदुलके आफन्तीहरूलाई चाहिँ डट उलरोल थुरिनुन डट टक्र्याउने छन्थोङ जकिन परम्परागत फुङसुबी यजनी नामाइ सुम्निदा चलन। फुङसुब भनेको चलन, यजनी भनेको आजिक, आजिक अझै, यजनी अझै नामा सुम्निदा बाँकी रहेको छ। यस्तो खालको चलन अझै पनि बाँकी रहेको छ। विवाह गर्दा एकदम मोडर्न टाइपको विवाह गरे पनि लास्टमा चाहिँ आफ्नो बेहुलातिरको चाहिँ बुबा आमा आफन्तीहरूलाई ढोकभेट गर्ने कार्यक्रम चाहिँ गर्छन् भनेर त्यहाँ ढोकभेट भन्ने शब्दको खाँचो छ, त्यहाँ मागेको छ। अनि फेबेक भनेकै ढोकभेट हो, ढोकभेट हो। त्यही भएर एक नम्बरको अप्सन मिल्यो। सेबे भन्ने अप्सन मिलेन, किनकि सेबे चाहिँ यो विवाहको प्रोग्राममा गर्ने ढोक होइन। यो सेबेलाई नयाँ वर्षमा गर्ने ढोक भनेर चिनिन्छ। जब नयाँ वर्ष आउँछ नि, से भनेकै नयाँ, नयाँ वर्षमा गर्ने ढोकलाई सेबे भन्छ। सेबेरुल हादा, सेबेरुल थुरिदा शब्द हुन्छ। सेबेरुल हादा नयाँ वर्षमा गर्ने ढोक। अब यसलाई सेबेरुल थुरिदा, थुरिदा भनेको नि टक्र्याउनु, यो पनि नयाँ वर्षमा गर्ने ढोकलाई टक्र्याउनु। अब यसरी हुने हो। तर यो सेबे भन्ने बित्तिकै नयाँ वर्षको ढोक हो, यो हुनै सकेन, विवाहमा गरिँदैन। अब एबे, एबेलाई के भन्नुहुन्छ नि? एबेरुल थुरिदा भन्ने शब्द तपाईँले घोक्नु भएको नि, ल भन्नुहोस् एबेरुल थुरिदा। पढिह कहाँ पढिसक्यो र भनेर हुन्छ, पढिसकेको। छोङ्क्योमा पढ्नुभयो, छोङ्क्यो धर्म, छोङ्क्योमा पढिसक्नुभयो। धर्ममा, धर्ममा विभिन्न खालका धर्म हुन्छन् नि। अनि यो एबेरुल थुरिदा भनेको चाहिँ छेउमा गएर गरिने प्रार्थना हो, चर्चमा गएर गरिने प्रार्थनालाई एबेरुल थुरिदा भन्छ। अर्को मिसारुल थुरिदा भन्छ, मिसारुल थुरिदा भन्ने शब्द हुन्छ। यो चाहिँ क्याथोलिकहरूले चर्चमा गएर प्रार्थना गर्ने, क्याथोलिकहरूको चर्चलाई सङदाङ भन्छ। सङदाङे खास थुरिनुन इन्सा हो यो चाहिँ है, मिसारुल थुरिदा। त्यही भएर मिसारुल थुरिदा, एबेरुल थुरिदा, एबुरुल थुरिदा पनि जान्नुभयो तपाईँले, सब धर्ममा पढिसकेको। त्यही भएर एबे भनेर नै भन्न पाइएन, त्यो धर्मसँग रिलेटेड भयो। यो पनि ढोक त ढोकै हो, प्रार्थना हो, यो पनि फेबेक ढोक हो, सेबे पनि ढोक हो। तर यो नयाँ वर्षको लागि सेबे धर्म सम्बन्धी भगवानहरूलाई गर्दाखेरि एबे अथवा एबुल यस्ता खालका शब्दहरू, बुद्ध हो भने एबुल, नत्र चाहिँ क्रिस्चियनहरूले चाहिँ एबे ढोक गर्ने हो। अनि यो फेबेक भनेको बल्ल विवाह गरिसकेपछि गर्ने ढोक भेट हो। अनि छिबे के हो भने फेरि छिबे उस्तै उस्तै लाग्यो, छिबे, छिबे भनेको नियन्त्रण, शासन। सिङमिन छिबेर बुथ भने होइन, जापानको औपनिवेशिक शासनबाट मुक्त भएको दिन भनेर हेबाङ थोइन भनेर यसरी जाने होइन, हेबाङ थोइन नाल, सिङमिन छिबेरो बुथ हेबाङ थोइन नाल ख्वाङबोक जल भनेर भन्दाखेरि भने हो। त्यही भएर छिबे, सिङमिन छिबेरो बुथ हेबाङ थोइन नाल तपाईँले जान्नु भएको शब्द हो यो ख्वाङबोक जलमा। छिबे भनेको यानि कि त्यो शासन अथवा प्रभुत्व अथवा नियन्त्रण, यसलाई हामीले नियन्त्रण भन्न सक्यौँ। ल, नियन्त्रण पनि होइन, यो पनि होइन, हुने त यही नै हो, फेबेकै हो। तपाईँलाई अर्थ मात्रै बताएको पछाडिको। अब यो च्याप्टर सकियो। तपाईँले 27 च्याप्टरसँग रिलेटेड मिनिङहरू टन्न घोक्नु होला, शब्दावली घोक्नु होला। बहिनी शब्दावली घोक्नुपर्छ, मिनिङ घोकेपछि आउँछ त्यो। जे पनि घोक्ने अलिकति मिहिनेत गरेपछि आउँछ, अल्छी नगर्ने, मजाले मिहिनेत गर्ने। टेन्सन त जसलाई पनि हुन्छ। अहिले तपाईँले त टेन्सन जति भए पनि मिहिनेत गर्नुभयो भने भोलि भोलि नाम निकालेर कोरिया जानुभयो भने त्यो टेन्सन जति सबै दूर हुन्छ। फेरि दाम कमाइन्छ, टन्नै दाम कमाइन्छ, आफ्नै बिल्डिङ घर ठडाइन्छ, सब थोक हुन्छ। त्यही भएर त्यो पाउनको लागि एकदमै ठुलै मिहिनेत गर्नुपर्छ, अल्छी गरेर हुँदैन। अहिले युट्युबमा फिल्म हेर्ने, टिकटक हेर्ने गरेर हुँदैन। यो च्याप्टर सकियो।